ओहो आशिष यार, के छ हालखबर?
मेरो त एकदम ठिक छ राजेन्द्र, अनि तिमीहरूको के छ खबर?
मेरो पनि ठिकै छ। अनि यतिन्जेलसम्म कहाँ गएको त यार, भेटघाटै छैन।
म गाउँतिर गएको थिएँ होइन, घर सर बनाएँ, अनि यसो बस्ने व्यवस्था त गर्नु पऱ्यो नि गाउँमा। अनि त्यो अब दसैँ तिहार मनाएर साथीभाइलाई यसो भेटौँ भनेर आएको।
ए
त्यही त राजेन्द्र, सिल्प्याके पासा चाहिँ कहाँ गयो के?
खोइ मैले पनि शिल्पाकेलाई नभेटेको धेरै भइसक्यो भने, दसैँ तिहार यताउति गर्दाखेरि बिजी भएर भेटघाटै छैन भने मेरो पनि।
त्यही त, मैले नि 1-1.5 महिना भइसक्यो भेटेकै छैन होइन। अब उसको बानी चाहिँ के छ, सिल्प्याके छ कि ठर्रापट्टि गइरहेछ?
के छ अब लब लब ठहरातिर त आइसकेको थियो, डबकातिर पनि आइसकेको थियो। अब अहिले यो दसैँ तिहारको ग्यापले गर्दाखेरि के थाहा अब उसको मुड चेन्ज भइरहन्छ।
राजेन्द्र यसो गरौँ त, त्यसो भए उसलाई कहाँ भेटिन्छ जाउँ होइन। अब भेटिहाल्यो भने अब सिल्प्याक खान छोडाएर छ भने ठर्रा भयो भने हान्न जाउँ न त।
यसो गरौँ त, अहिलेलाई लगभग लगभग ऊ घरमै हुनसक्छ होइन, घरमै जाऊँ न त, घरमा गएर हेरौँ, त्यहाँ रहन्छ भने कतै के खोजौँला नि त, कन्ट्याक्ट गरौँला नि त, हुन्न?
त्यही गरौँ है त, जाउँ न त घरमै।
ल
ल जाउँ जाउँ जाउँ।
कति पछि भट्टीमा गएको यो दसैँ तिहार पनि कति चाँडो सिद्धिन्छ भने मलाई त सधैँ दसैँ तिहार आयो नि हुन्छ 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 जस्तो लाग्छ भने के भन्ने अब का। यो घारी चाहिँ साह्रै नराम्रो भने यो तर यो फुलबारी छ नि, यो सुवाबारी चाहिँ निकै राम्रो का। अब म एकचोटि यो फेरि यो अमृत पासालाई यो सुवा लाएन भने त फेरि सुवाको जस्तै लाग्दैन भने मलाई त यो सुवा बिना त के हो के हो, यो सुवा लगाएपछि कति राम्रो देख्छ का। ल मान्छेहरूले सोध्छ होला हो यो स्प्रेड भन्छ, मान्छेहरूलाई के थाहा यसमा कोदोको वासा छ भनेर। अनि छ नि त्यो पुरानो पुरानो साथीहरूले नि मलाई कति छोडेर ल्यायो छोडेर ल्यायो भने अब त्यो आशिष चाटो कता गयो गयो हो, त्यो राइन पासाले सुद्धा नि मलाई त अहिले त निकै हेला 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 गरे जस्तो लाग्यो भने। अनि त्यो कबिन पासा पनि के हो के हो, म त छुया छुया का रक्सी खाने भनेको त दसैँ पनि सिद्धियो तिहार पनि काममा 2 दिन भएर ल्याइसक्यो भने तेरिका अब कहाँ जाने। तर एउटा दसैँ सिद्धियो तिहार सिद्धियो छु मतलब मलाई बाल मतलब छैन हो, घरमा जान्छु स्पिकर बजाउँछु मापको नाचेर ल्याउँछ यस्तो यस्तो गरेर।
होइन राजेन्द्र, तिमी त पहिला च्यातेको टोपी झुरेको स्टकोट लाउने मान्छे, अहिले त यत्रो स्मार्ट भएको छौ, यस्तो लुगा लगाएको छौ, कसरी? यसको राज चाहिँ के हो नि?
यसको राज के हो सुन्न चाहन्छौ?
सुनौ न।
मैले दसैँमा जुवामा पैसा हारे पनि तिहारमा चाहिँ मैले निकै जितेँ हो, त्यसको राज हो। अब तिमीले त्यो मैले त्यो पहिला लगाएको च्यातिएको स्टकोट, च्यातिएको टोपी अब कहिले देख्न पाउँदैन तिमीले। अब म सधैँ यही नै स्मार्टमा हुन्छु, कुरो बुझ्यौ? सबै कुरो पैसा रहेछ। हेर
यो पैसा भन्ने चिज नै कस्तो है, कस्तो मान्छेलाई कहाँ पुर्याइदियो है। पैसा भने पैसा नै हो।
के गर्ने आशिष, अहिलेको जमानामा सबै चिज पैसा रहेछ क्या, पैसा। अनि शिल्पाकेमा जाने भने
त्यही त राजेन्द्र, सिल्प्याकेको त जाउँ होइन। एउटा कुरा कमी छ नि, कमी चाहिँ कहाँ छ? मैले नभेटेको त धेरै भयो, एकचोटि कल गर न।
हो त है, म कल गर्छु नि त। हेलो कबिन, कहाँ हो तिमी? यहाँ सुन न, यहाँ आशिष पनि आएको छ है हामीलाई भेट्न भनेर। अब अहिले चाहिँ हामी शिल्पाकेमा जान लागेको। तिमी यसो गर न, त्यो हाम्रो देउरालीको त्यो चोक छ नि, शिल्पाकेको घर जाने चोक हो, त्यहाँनिर आउन त है। ल ल छिटो आइहाल है त। ल ल ल ल
के कबिन आउँछ नि?
आइहाल्छ र, जाउँ न त, त्यो चोकमा बसिरह है।
ल हुन्छ
ल ल।
लड्दै पर्दै भने घर चाहिँ आयो है। अब म यो दसैँ तिहार गए पनि अमृत पासाले दसैँ तिहारले कहिले छोड्दैन भनेको बिस्तारै हो। कति मजा भने यो अमृत पासालाई त जाँड खाने र यो वासा खाने भने त यति खुसी लाग्छ, यति खुसी लाग्छ, चाहे पासा होस् चाहे नहोस् मलाई त त्यत्तिकै रमाइलो लाग्छ भने। अब यस्तो बेलामा एउटा म्युजिक बजाउन पायो भने कति आनन्द आउँछ होला। कस्तो आज मलाई त्यो नाचु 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 लगाएर भित्रदेखि मुटुबाट नै भ्ल्याट भ्ल्याट पड्केर आइरहेछ भने का मोबाइल त अब खल्टी चल्टी छैन है, यहाँ लुकाएर ल्याएछ, बाटोमा खसेर अरूले लग्यो भने त म त दिक्क लागिहाल्छ नि। एकचोटि यस्तरी हुँदैन, मोबाइलबाट त सुनेको त मजै आउँदैन। मेरो स्पिकर भित्र छ है, म स्पिकर ल्याएर उफरमा यस्तो नाचिदिन्छु यस्तो नाचिदिन्छु। अब कति नाच्ने नाच्ने, आज त नाचेको नाचे गर्ने। का तिमी एकछिन यहीँ बस्दै गर है, म एकछिन स्पिकर लिएर आउँछु। त्यहाँ स्पिकर राखेको छ जस्तो छ मैले।
होइन, यो आशिषसँग नभएछ 1.5-2 महिनै भयो है। राजेन्द्रले फोन गरेर आशिष आयो भन्दैछ। केटाहरूले बोलाउनु चाहिँ किन बोलाएछ भेट्नलाई? गाह्रो छ यार यस्तो गर्मीमा यार, जानु लाग्दैन कहिले।
ओहो कविन के छ?
के छ? धेरै भयो त।
अनि दसैँ तिहार कस्तो भयो?
यस्तै त।
अब ल ढिलै भए पनि तिमीलाई दसैँ तिहारको शुभकामना है त।
ओहो के हो, दसैँमा हारे पनि तिहारमा जितेर त हुलिया चेन्ज छ त मान्छेको।
अब के गर्ने कबिन, सबै चिज पैसाको खेल रहेछ। अब त्यो पहिलाको थियो नि थोत्रो स्टोकोट र टोपीको जमाना गयो, अब यो सबै स्मार्ट बन्ने हो। अब
ए कहिलेसम्म नि
हेरौँ।
अनि आशिष धेरै भयो त, 1-1.5 महिना भयो त नभेटेको यार। दसैँ तिहारमै नाकमुख धेरै गाह्रो छ त यार।
म गाउँतिर गएको थिएँ, मेरो त्यो घर सर बनाउनु थियो होइन, त्यही कारणले गर्दा गाउँतिर अल्मली 1-1.5 महिना। अनि दसैँ तिहार आयो होइन, अनि उतै दसैँ तिहार मनाएर यसो साथीभाइ भेटौँ भनेर आएको नि।
ए के गल्फती कुरो गरेर होइन यार, त्यो शिल्पाकीलाई भेट्ने भने होइन, जाऊँ न यार।
अँ शिल्पाकीलाई त भेट्नु पऱ्यो, उसलाई यहाँ आइसकेपछि मैले उसलाई नभेटेर हुन्छ त?
त्यही त,
को शिल्पाकीलाई अब गाउँ खोज खोज्दै हिँड्ने त।
घरमै होला, घरमै जाउँ नि त,
म यहाँ घर अघि भर्खर बिहान भेटेको थियो, अब खै कतातिर घरतिर छ कि जमिन
जाउँ न एकचोटि घरमा जाउँ होइन, त्यसपछि के गर्नु गरौँला नि।
ल हुन्छ, पहिला घरमै जाउँ है त।
ल।
यता बाटोतिर पनि भेटिन सक्छ।
संसारमा सबभन्दा ठुलो उफर चाहिँ मेरो मात्रै हुनुपर्छ जस्तो लाग्छ मलाई त। एकछिन तिमी यहीँ बस, म अब तिमीलाई कनेक्ट गर्छु है, अनि म तिमीसँग नाचिदिन्छु। अब आज साथी साथी कोही छैन है। देउली के अरे त्यो देउसी भैलो खेल्ने भने नि मापका, जहिले देउसी भैलो खेल्यो भने साथीहरू कता कता जान्छ, म त एक्लै एक्लै मात्रै हिँडेर ल्याउँछ भने। एकचोटि म कनेक्ट गर्छु यो के ब्लुटुथ के ब्लुटुथ हो, यो ब्लुटुथ कनेक्ट गर्छु म। खाएको बेला नि के हो के हो, तिरमिरी तिरमिरी टेकेर ल्याउँछ, कहाँ गयो कहाँ गयो कहाँ। यहाँ बल्ल बल्ल भेट्यो मापका। अब नाच्नु भयो, पहिला एक प्याक हान्छु अनि नाच्छु। का सिटन सिटन लोसा सोसा केही छैन, अब नाचिदिने हो।
कति कति घाम भने यो दसैँ तिहारको घाममा त यति गरी त थुर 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 जाडो हुनु पूर्णिमा काममा यो पनि टाट्या छ हेर, काम मेरो पनि टाट्या छ, मेरो भने फेरि अर्कै नराम्रो होला है, म पनि टाट्यो। एकछिन तिमी अब एकछिन गीत बजाऊ है, म एकछिन नाच्छु, कम मजा आउँछ। कति कति घाम भने यो दसैँ तिहारको घाममा त यति गरी त थुर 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 जाडो हुनु पूर्णिमा काममा यो पनि टाट्या छ हेर, काम मेरो पनि टाट्या छ, मेरो भने फेरि अर्कै नराम्रो होला है, म पनि टाट्यो। एकछिन तिमी अब एकछिन गीत बजाऊ है, म एकछिन नाच्छु, कम मजा आउँछ। कति मजा कति मजा। म फेरि ठोकै लाग्यो, तिमी एकछिन गीत बज्दै गरेर म एक प्याक हान्छु है। हल्लाइदिन्छ भने
हेर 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 यो अमृत पासा
दसैँ सिद्धियो, तिहारमा त देउसी भैलोको गीत पो बजाएर नाच्नु पर्छ त, के को चाहिँ तिजको गीत बजाएर नाचिरहेको हो? दिमाग फुस्क्यो।
म त चिसोको गीतमा पनि नाचेछ।
ल त्यही गीतमा नाचिरहेछ।
तिहार सिधेको 2 दिन भयो, म त चिजको गीतमा पनि नाचेको। तिमी राइन पासा होइन, कति राम्रो बनेर हिँडेको पहिला त तिम्रो यस्तो यस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम दिए जस्तो थिएन नि।
अब हेर,
भन न,
तिहारमा मैले टन्न पैसा जितेर ल्याएँ है, जुवा खेलेर।
खान्छ
त्यसपछि आएर अब त्यो पहिलाको छ नि थोत्रो इस्टकोट थोत्रो टोपीको जमाना गयो। अब यो राइनो पासा पुरा ड्रेसअपमा स्टाइलिसमा हुन्छ। अब
हो, कति राम्रो कहिले आयो? कति
चिन्छ मलाई।
किन नचिन्नु, तिमीहरू हल्ल्या हल्लै छ, म चिन्दैन त नि।
हामी हल्ल्या यार, के गर्नु
अब आफू टन्न खान्छ, अब हामीलाई हल्ल्या भन्छ।
कस्तो घाम भएर भने घाम भएर हलेको हो क्या? त्यो हावाले हल्लायो क्या हो मलाई? हो
बिहानसम्म त हल्ल्या थियो नि त फेरि।
के भन्ने के भन्ने, म त गरिबले ठिकठाक। तिमीहरूले मलाई दसैँ तिहारको पार्टी दिनु पर्दैन ल भन्छ एकचोटि।
दिने पार्टी दिने तेरो तिमी अब के गर्ने, अब अहिले त्यतिकै झ्यापमा छौ।
कहिले दिनु? मलाई त आजै चाहिन्छ। क्या भन्छ तिमीहरू यस्तो 1.5 महिनापछि आयो है। मलाई तिम्रो अब भोज दिनु पऱ्यो, मलाई बजी खाऊ, पहिला बजी खानुपर्छ, मलाई पहिला बजी खाऊ, म एकछिनमै फ्रेस हुन्छ।
अमृत पासा मसित अब सिलप्याक खाने पैसा छैन, उही डबाका हान्ने भए मात्रै हो।
यो आशिष जहिले जिस्काउँछ भने अस्ति नै दबाई खाने बेला नि मैले भनेको होइन रायन पासा उसलाई, मैले त्यो सिल प्याक छोडिसक्यो, तिमीहरू खालि मलाई हेला गरेर ल्याउँछ भने मैले त त्यो दाग लगाएर ल्याउँछ भने तिमीहरू मेरो पासै होइन भने होइन भन्नु होइन।
त्यस्तो नभन न पासा, त्यसो नभन, तिमी हाम्रो अमृत पासा होइन, त्यसो नभन।
त्यही त। अनि
के गर्ने त कबिन शिरपाके पासालाई छैला चिउरा खानु मन लागेको छ।
मलाई त
अमृत पासा पनि यार जति खाए पनि नपुग्ने भने लिन्टी लिन्टी हलिसक्यो, अब हामीलाई हल्ले भन्छ, फेरि भोज खाने भन्छ, कति खाने यार?
अब के गर्ने त?
त्यही त खालि खाने कुरा गर्छ।
ठिकै छ नि त। अब तिमी अब छोइला चिउरा खाएरै ठिक हुन्छ भने त लिएर आउला नि के भएर। ल यो मोबाइल ल्याऊ तिम्रो।
ल ल ल उसको चित्त बुझाइदिउँ है, ल जाउँ जाउँ।
त्यही त ल ल ल फेरि हामी आउँदाखेरि झ्याप परेर बस्ने होइन, अब खाने होइन, अहिले आएर खाउँला खाए पनि। ल
कहाँ म झ्याप हुन्छ भने म त सुतेर फ्रेस भएर ल्याउँछ नि।
अब लिएर गइसकेँ मैले, अब के गर्नु?
का रक्सी नि यिनीहरूले वाजा पनि लग्यो का, अब म के खाने होला का?
ठिक।
मेरो पासाहरू है कब 6 बजी चिउरा के के जाति लिन जान्छु भनेर गयो, तिनीहरू आउँछ कि आउँदैन। वाजा पनि लग्यो महापका पासाहरूले। अब म गएर एकछिन सुतौँ क्या हो, तिनीहरू नआउन्जेल म सुतेर ल्याइदिन्छु है। अनि तिनीहरू आउँछ कि आउँदैन मैले ठ्याक्कै थाहा पाउँछ। म एकछिन गएर सुतिन्छु अनि फ्रेस भइदिन्छु। ल का सबजनालाई है का बाई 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 बाई। ढोका पनि हल्ल्या हल्ले गर्छ बा। तिनीहरू आउने कुन बेला हो कुन बेला हो है, म एकछिन सुतिन्छु का, एकदम निन्द्रा लागिरहेको छ, निकै ठाकु भयो भने। अब एकछिन सुत्ने तिनीहरू छोइला बजी लिन गएको छ, 1 घन्टा 1.5 घन्टा त लाग्छ होला है। म त अब एकदम निदाइदिन्छु का।
ए केटा हो, कता त्यो सिलप्याकेको घरतिर गइरहने भने बरु त्यसलाई यहीँ फोन गरेर बोलाउँ न।
हो भने त्यहाँ एकसम्म किन पुगिरहनु?
हो ल यहीँ बोलाउँ है त, किन घर गएर है?
अँ
अँ फोन गरेर बोलाउँ न।
म फोन गर्छु है त। त्यसो त।
कसको फोन आयो फेरि? यो आशिष पाले पो गरे रहेछ, किन गर्यो यो फोन? हेलो,
हेलो,
म घरमा सुतिरहेछ।
तिमी यहाँ माथि मानडाँडामा चौरमा आऊ त।
का
आउँछ रे,
यहीँ चौर आउँछ अरे है त।
यहीँ सर आउँछ रे। ल ल ल,
यहाँ बसिरहनु त, यहीँ त
अँ के गर्नु, हामी यहीँ बसौँ त है।
अब यहीँ बोलाएको छ, यहीँ बसौँ न त।
अँ
यो आशिष पासाले मलाई फोन गर्यो किन होला? 1.5 महिनापछि फोन गर्यो। तर उसको म बेस्ट फ्रेन्ड हो भन्ने त के उसलाई थाहा छ कि मलाई थाहा छ? तर त्यो राइन पासा कविन पासालाई भन्दा फसुरा त मलाई फोन गरेको मलाई कम खुसी लागेको छ। तर जेसुको होस् उसको म बेस्ट फ्रेन्ड हो। आशिषले फोन गरेको मलाई साह्रै खुसी लाग्यो।
होइन, यत्रो बेर भइसक्यो, सीताको पासा त अझ आएको छैन त।
आउँदै होला नि।
हो आयो त।
ए आयो त ऊ।
ए हो रहेछ त,
यो आशिष पासाले फोन गरेको त ओहो के हो? झन् 1.5 महिनापछि तिमीले मलाई फोन गरेर मलाई सिङ्गल पिस बोलायो भन्न ठानेको त राइन पासा र यो कविन पासा त पहिल्यै रहेछ त, किन मलाई फोन गरेको ल भन?
छोइला चिउरा खान बोलाएको नि, अघि छोइला चिउरा लिएर भनेको होइन हामीलाई।
त्यही त भने यार, छोइला चिउरा वासा खान मन ला भनेर हामी झन् तिनजना गएर लिएर आएर छौँ। अहिले त हामीसँग न्यु पो खोज्छ बा।
त्यही भने यो तिम्रो घरको हो किनलाई वासा?
यो त मेरै बोतल जस्तो लाग्छ। हुन त स्प्राइटको बोतल कति छ कति छ, तर यो बोतल चाहिँ मेरो हो, मैले चिनिरहेको छ।
हो ल आउनु आउनु।
त्यही त भने,
बोतल यहाँ छ।
बोक्सी पाएपछि कति खुसी भाइ।
त्यही त भने।
आशिषले है वाजा ल्यायो, मलाई खुसी चाहिँ खुसी लाग्यो। अब के भन्ने, अनि गिलास सिलास ल्याएन तिमीहरूले?
हेर पासा, गिलास सिलास भन्ने कुरा छोडिदेऊ, यो भन्ने कुरा नि ठाडो काटी लाग्ने, यहाँ बसेर नि कहाँ गिलास पाइन्छ त?
गिलास सिलासको कुरा छाड्दियो अमृत पासा है। तिमीले चाहिँ है छैला र चिउरा वासा खान मन ला भनेर हामीले लिएर आएको। अब तिमी आफै भन, खाने कि नखाने?
कहिले भन्यो फेरि यो राइन पासा त्यतिको निखोज्छ भने?
ल ल, यो मान्छेलाई त यार त्यो तिहारको ह्याङ त अझै पनि गाह्रो भने।
कविन यहाँ एकछिन आऊ, यहाँ मिलो।
त्यस्तै लाग्यो भने कति खाएको यो तिहारभरि।
त्यही त भने,
कविन एकछिन यहाँ मिलो। अनि त्यो गिलास सिलास नल्यायो भएर मलाई कम्तीको लाग्यो भने तिमीहरू, तर खुसी चाहिँ खुसी लाग्यो यो चाहिँ ल्याएर।
ल ल बसौँ त बसौँ।
रोक्सी पाएपछि त लास्टै खुसी हुने मान्छे है फेरि।
त्यही त भने, ठाडो घाँटी लगाउन ल बसौँ
तर तिमीहरूले ढाँट्यो कि ढाँट्यो? मैले छोइला चिरो ल्याएको भनेकै छैन।
ल। अझै पनि के भन्नु
म टन्न जाज तिमीहरूले जेसुको भन्न है, तिमीहरू दुईजनालाई पहिला बोलाएर आशिषले नि मलाई कम दिक्क लगाइरहेको छ, एकदम रिस उठेर ल्याएको छ भने मुटु झनक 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 रिस उठिरहेछ।
ल ल ल भयो भयो भयो। ल
यसले चाहिँ फेरि टिकटाक पार्ने कुरा नि एकदम आनन्द आउँछ। कहाँ देव माता हो, मैले तिमीलाई नि चरायो होइन, देवी देउता सबलाई चरायो, तर मलाई म एकचोटि खाइदिन्छु है, कस्तो मिठो लाग्छ यो वाजा भनेपछि त मलाई फेरि हेरौँ।
ल अब रसी खाने मान्छेलाई चढेर खानु पनि के गरेर खानु पनि पुरै थाहा छ भने के भन्ने।
चढाउने मन छुने
कस्तो कर मेरो सुहानै उड्ने गरेर कस्तो गरेर रक्सी ल्याएको तिमीहरू कहाँबाट ल्यायो?
जहाँबाट ल्यायो ल्यायो नि, अब खाउन खुरुको लाएर कबिन खाऊ। ए पासाले पनि यसरी चढेर ल्याए, म पनि चढेर ल्याउँछु ल।
यो आशिष भाइदेखि चाहिँ मलाई चाहिँ कस्तो झनक झनक रिस उठिरहेको छ भने अघिदेखि नै।
ल
सबभन्दा पहिला त मलाई फोन गरेर बोलाउनु पर्ने नि, कम दिक्क लागिरहेछ मलाई, क्या दिमाग टाटेर ल्याइरहेछ भने।
अनि हामी चाहिँ पासा होइन,
तिमी पासा हो तैपनि उसको बेस्ट पासा चाहिँ म हो जस्तो लाग्छ।
अनि
कहाँ तिम्रो यहाँनिर काँडा सारा के के गरेर ल्याएछ।
कबिन र म त पासै होइन जस्तो गर्छ त बा।
हो तिमीहरू हो, तिमीहरू एउटा कुरो भन्नु त मलाई अघिदेखि तिमीले के झुक्याएको झुक्याएको गरेर आएको। यो छोइला चिउरा बजी सजी मैले ल्याएँ भनेर कहिले भनेको छ?
ल फेरि ए बाबा यार
कडा चाहिँ लास्टै कडा रहेछ।
के भन्ने यार। ल यो छोइला पनि झिको।
यो पासालाई कति सम्झाउने भने अघि भेटेर त्यत्रो कुरा गरेर ल मलाई भन्यो के अरे छोइलाले चिउराले अनि त्यो उसको भाषाबाट वासा भन्यो होइन, त्यो लियो भने हामी ल्याउने, ऊ अहिले आएर कहिले ल्यायो भनेर भन्छ के।
त्यही त भने, त्यही त भने यार, मैले भने नि त त्यो तिहारको ह्याङ अझ पनि सिद्धिएर रहन्छ भनेर।
कति खाएको के तिहारमा यो पासाले
ल हेर्नु, ल ल
मुख बनाएको
खान पनि मन लाग्ने, फेरि मुख पनि बटार्ने भने के भन्ने यार।
कति एक सर्ट हान
अब यो छोइला चिउरा तिमीहरूले ल्याएको म त खास खानु मन छैन।
ल अब पासाले नखाने भएदेखि यो छोइला चिउरा हामी पनि नखाने, बरु हामी घरतिर गएर खाने, हामी पनि नखाने। यसलाई म बन्द गरिदिन्छु।
मलाई त खाउँ खाउँ जस्तो लागेको छैन।
ल ल नखाए नखाउँ, ल
म अहिले भर्खर त्यत्रो खाजा खाएर त्यत्रो के के खाएर आएको छ, तिमीहरूले त्यत्तिकै मलाई झुक्याएको झुक्या गरेर मैले ल्याएँ मैले ल्याएँ भन्नु थाल्यो।
सितन सितन
खाउँ पासा खाउँ, तिमीले लिएर आऊ भने त हो नि, सिद्ध्यायो।
मलाई तिमीहरू कस्तो लाग्यो यो थुतुनु गनाएको। म सुतिरहेको ठाउँमा तिमीहरू किन मलाई उठाएर ल्याएको? मलाई सुतिरहेको ठाउँबाट उठाएर ल्यायो क्या हो?
ल के भन्ने यार, अब
होइन राजेन्द्र, यो खाएपछि यस्तै हो कि मान्छे। अब फोन गरेर त्यत्रो मैले बोलाएको होइन भने।
त्यही त भने
तिमीहरूले छोइला चिउरा ल्याएछ भने होइन?
हो त नि। अब अहिले नखाने भन्ने, ल ल ल ल खाऊ, ल ल कति खानु भयो?
इस खान्छु रक्सी वासा सिटिसकेपछि म यो छोइला चिउरा खान्छु कहाँ मेरो वासा त्यो सुहानै उठिदियो।
ल फेरि
त्यो तिमीहरू खा।
अहिले नखाने भन्छ, अहिले खाने भन्छ, कस्तो अप्ठ्यारो यार मान्छे यार।
हेर कबिन राजेन्द्र, अब यो खाइसकेपछि सङ्गत गर्ने खालको मान्छे त होइन होइन, त्यही भएर अब म चाहिँ गएँ, अब कसरी सम्हाल्ने हो सम्हाल है।
अँ हो, पहिल्यैदेखि नै निखोज्ने मान्छेको लास्टमा आएर खाएपछि ऊ एक्लै हुन्छ क्या जहिले पनि। आज पनि एक्लै छोडिदियो यार, के भन्ने।
म त लाग्यो।
ए छोडिदियो छोडिदियो, जहिले पनि लास्टमा एक्लै हुने।
ल जाउँ ल तिमी बस, हामी छ घर घर सुत्यो नि सुत, उठ्यो नि उठ।
यो राइन पासा आइस पासा गएछ कहाँ? म त दिक्क लाग्यो बा। तर एउटा कुरा नि, म खाटमा सुतिरहेको थियो हे, तिनीहरूले मलाई ल्याएछ कसरी? बोकेर ल्याए, घिसारेर ल्याए। म एकचोटि घर जान्छु, सबैले छोडेर गए। यो अमृत उठ्न सक्दैन क्या हो? अमृत पासा तिमी उठ्न सक्दैन क्या हो? तर जेसुको होस्, मलाई कम रिस उठिरहेको छ, कम झोक चल्याएको छ। यो आइस पासा, यो राइन पासा है, यो लास्टै धोकेबाज हो। यिनीहरूसँग त सङ्गत गर्ने लायकको मान्छे नै होइन का। म छाती ठोकेर भन्छु, जेसुकै भने यो वासा र पासा भनेको नि दुइटै चिजमा काम नलाग्ने, भए पनि नहुने नभए पनि नहुने। वासा नि खाउन्जेलसम्म लाग्छ हो, यो साथीहरूसँग नि सङ्गत गरुन्जेलसम्म साथ हुन्छ। आज यिनीहरूले छोडेर गयो, म घर जाने कोसिस गर्छु। वाह पासा, आ राइन पासा, आशिष कहाँ गयो कहाँ गयो? म लायक कहाँ हो कहाँ सोध्नै पर्ला जस्तो।